जनकपुर चुरोट कारखाना चल्ने कुनै सम्भावना मैले देखेको छैन। र अरू रुग्ण उद्योगको विषयमा नेपाल ओरिएन्ट म्याग्नेसाइट प्रणाली लगायत बन्द तथा रुग्ण उद्योग सञ्चालन मोडालिटी सम्बन्धी अध्ययन प्रतिवेदन तयार गरी अर्थ मन्त्रालयको निजीकरण एकाइमा पेश गरिएको छ। निर्णय भए अनुसार काम अघि बढ्ने विश्वास दिलाउन चाहन्छु। जडीबुटी प्रशोधनको योजना के छ भन्ने प्रश्नमा चालु आर्थिक वर्षमा नै यासात प्रशोधन केन्द्र स्थापना गर्न दार्चुलाको इमारमा गाउँपालिका र जडीबुटी प्रशोधन केन्द्र स्थापना गर्न वीरेन्द्र नगरपालिका सुर्खेत सङ्घको समझदारी पत्रमा हस्ताक्षर भई रकम समेत हस्तान्तरण गरिएको छ। दलित सीमान्तकृत उत्पीडित वर्गको पेसा व्यवसाय सिप प्रवर्धनको विषयमा मन्त्रालयको योजना के छ भन्ने सोधिएकोमा सीमान्तकृत महिला, दलित, मधेसी, आदिवासी, जनजाति उद्यमीहरूको लागि मागमा आधारित बिउ पुँजीमा सहयोग गर्न रु 1 करोड र अति विपन्न सीमान्तकृत लोपोन्मुख र अपाङ्ग तथा एकल महिलाको लागि सिप विकास तथा प्रविधि सहयोग गर्न रु 2 करोड 10 लाख बजेट विनियोजन गरिएको यहाँहरूलाई स्पष्ट गर्न चाहन्छु।